म आज काम विशेषले पोखरा जाँदै थिएँ होइन। साथै आज कालो प्लेटको गाडीहरूको चाहिँ आन्दोलन भएर गाडी पनि सडक त्यति राम्रोसँग बन्दै थियो। अनि यो अहिले अनलाइनबाट चाहिँ जस्तै अब पठाओ इनड्राइभले गर्दाखेरि चाहिँ यो जाम भएको रहेछ, बन्द भएको रहेछ भनौँ न।
आज हिमाली भेगतिर चाहिँ पुरा पुरा हिउँ परेको देखिरहेको छ।
यसो हेरेको त पोखरामा त डेन्जर ठुलो टोक्रा परिरहेको, एउटा स्कुटीलाई कुदाइ त यार डेन्जर कुट्यो होला त्यसलाई यार। लास्टसम्म भिडियो हेर्नु है, लास्टसम्म छ क्या भिडियो।
सब यात्रुहरू चाहिँ बस कुरेर बसिरहेका छन् है। कतिपय हिँड्दै यात्रा गरिरहेका छन्। यिनीहरूको बन्दले चाहिँ एकदमै गाह्रो बनाएको छ। यो जाम खुले पनि केही समय पब्लिकहरू चाहिँ यो स्थानीय बसहरू चाहिँ नचढिदिने के, यिनीहरूलाई पनि ट्याङ्क खेलाइदिउँ न, पब्लिकले बन्द गरिदिउँ के, अनि बल्ल थाहा पाउँछ। कस्तो बुढा बा आमाहरू नि हिँड्दै हिँड्दै बिचरा कहाँ कहाँ जाने हो, यात्रा गरिराख्नु भएको छ। कतिलाई हस्पिटल जानु पर्ने होला, कतिलाई कहाँ जानु पर्ने होला, सबलाई शास्ति दिइरहेको छ क्या यो यातायात सङ्घले। माथि बाटो खल्डा र कुल्टी, खल्डा र कुल्टी। स्थानीय गाडी नहिँड्दा पनि बाटो चाहिँ लास्टै भिड है।
नै जाम नै छ आज भन्न। स्थानीयको बस चलेको छैन र खासै छैन भन्नु मात्रै, तर प्राइभेट गाडीले गर्दाखेरि पुरै जाम छ बाटो। मौसम पनि निकै राम्रो छ आज, डाँडा काँडामा हिउँ परिरहेको छ। यस्तो छ माहौल। कालो प्लेट चलाएर यसरी चोकमै बसेर साथीहरूले रोकिरहेका छन्, चलाउन दिएका छैनन्। कालो प्लेटको गाडी चल्ने बित्तिकै केही समितिले चाहिँ च्यापचुप समातिहालेको छ, चल्नै देखाएन भन्दा पनि हुन्छ। ठाउँ ठाउँमा चोक चोकमा प्रहरी बलहरू चाहिँ तैनात भएर बस्नुभएको छ होइन, एकछिन कता लफडा परिहाल्छ कि भनेर। फाइटै पऱ्यो आयो, किन हान्थ्यो यहाँ बसेर हेर। इनड्राइभको बाइक भएर होला सायद यहाँ लफडा परेको है। भर्खर एउटा इनड्राइभको बाइकलाई चाहिँ खेदेछन् टोलीहरूले, बन्दकर्ताहरूले।
साइड एरिया बिहानको समय। स्थानीय बसहरू चाहिँ नचलेको कारणले चाहिँ लेक साइड पनि पुरै खुल्लम खुल्ला छ, त्यस्तो जाम छैन। जस फटाफट पर्यटकहरू चाहिँ देखिरहेको छन् लेक साइडमा।